राजाको नाम बेचेर खाने व्यक्तिहरूलाई चाहिँ समस्या हुने भयो कि गणतन्त्रसँग पनि लिएको छ, राज संस्थाको नाममा पनि जनतासँग भ्रमबाट काम गर्ने व्यक्तिहरूलाई सङ्कट हुने अवस्थामा यो सङ्कटलाई चिर्नको लागि उहाँहरू कसरी संरक्षण हुने भनेर एउटा खेल खेलिरहेका छन्। नेपाली काङ्ग्रेसमा हेर्नु, राजालाई राजा भन्न सक्ने सुनिल शर्मा जस्तो डाक्टरहरू, शिखर कोइराला जस्तो होइन विज्ञ नेताहरूले राजालाई राजा किन भनेर यो ब्रह्माण्डबाट, म ब्रह्माण्डबाट भन्छु, सबै बाहुनहरूलाई भनेका होइन, यो 5-7 जना ब्रह्माण्डबाट आमा बाउ नचिन्ने राष्ट्रघातीहरूले देश विदेशलाई बुझाउनै खोजिरहेका छन्। गणतन्त्र सिद्धियो भने होइन त, यही सुशीला कार्कीले भने होइन, संविधान सभाको चुनाव खारिज गर्छौँ, संविधान खारिज गर्छौँ, प्रदेश खारिज गर्छौँ, सङ्घीयता खारिज गर्छौँ भन्ने व्यक्ति होइन। जनमत सङ्ग्रह होइन, जनताको हातमा खुकुरी लिएर आउँदैछ, हातमा खुकुरी लिएर आउँदैछ, विचार गर्नु।
राज संस्था मुद्दादेखि लिएर अन्तरिम सरकार अहिलेका युवाहरूको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग जयनेवाका संयोजक विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हिजो मात्रै अन्तरिम सरकार अथवा सुशीला सरकारसँग पुराना शीर्षस्थ ठुला दलहरू मिलेर वार्तामा बसेका थिए। अन्तरिम नेपाली जनताले अन्तरिम सरकारले तिनै ठुला दलहरूलाई जेलमा हालोस् भन्ने अपेक्षा गरिरहँदाखेरि एकाएक भेटघाट भएको छ। खासमा यो भेटघाटले के हुन्छ अथवा भोलिका दिनमा कसरी अगाडि बढ्छन्, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छ सक्दैन, अन्तरिम सरकारले के गर्ला, यहीँबाट सुरु गरौँ विजयजी।
धन्यवाद हाम्रो विकास भाइ, जुन हाम्रो मिडिया कर्मी मेरो आदरणीय भाइ, सञ्चार माध्यम सम्पूर्णहरूलाई हामी जय नेवा महाअभियानको तर्फबाट जोजोलोपा नमस्कार र जय नेवा। अहिलेको देशको स्थिति राज संस्था फर्किने अवस्थामा कसरी फर्काउने भन्ने विषयमा छलफल बसेको जस्तो देखिन्छ। पुराना दलसँग अब कुनै हालतमा यदि चुनाव गराउँदा पनि म जेल जाने अवस्था छ, चुनाव नगराउँदा पनि जेल जाने अवस्था छ। अहिले पुरै अन्तर्राष्ट्रले अबको नेपालको सत्ता चलाउन सक्ने एक मात्रै बाँकी राज संस्था भन्ने जस्तो सबै नेपाली जनताको मुटु मनमा दिमागमा गइसकेपछि हिजो चार दलको, म चार दल भन्छु, तीन दल होइन, चार दल, राष्ट्रपति दल होइन कि हाम्रो सुशीला कार्की आमा पनि एक दल हो, त्यो जिएनजीको नाममा बनेका दल। दल पहिला एमाले काङ्ग्रेस माओवादीका दल थियो भने अहिले जिएनजीको 78 जनाको रगतमा टेकेर गएका एउटा दल, त्यो कुनै न कुनै व्यक्तिले परिचालन गरेको दल प्लस एमाले काङ्ग्रेस माओवादी चारै दल चाहिँ कस्तो भनेदेखि हिंसाबाट आएको दल
भनेपछि ठ्याक्क निष्कर्षका कुरा गरौँ विजयजी।
होइन।
आज हिजोको विषय चाहिँ अन्तरिम सरकार भनेको अथवा तिनी नेताहरूको भेटघाट भनेको राज संस्था पुनर्स्थापनाको पहिलो एजेन्डा हो, त्यसो भए।
म थोरै जाँदैछु, अलि व्याख्या गर्दैछु, हिजोकै व्याख्या गर्दैछु, म त्यहाँ जाँदैछु। सबभन्दा पहिला सकेसम्म चुनावको भ्रम फैलाम, चुनावतिर दौडिँदाखेरि चार दल बसेर जनतालाई सकिन्छ भ्रमबाट अझै सत्ता चलाम, होइन भने राज संस्थालाई दिउँ। किन भन्दाखेरि अहिले यो एकता जेएनजीहरूले सडक आन्दोलन गरिरहेका छन्, सुशीलाको राजीनामा मागिरहेका छन्। जेएनजीले के भनेका छन्, राज संस्था सहितको हिन्दू राष्ट्र भनिरहेका छन्। कुनै कुनै व्यक्तिले बनाएको प्रधानमन्त्रीले अहिले पनि दललाई कसरी जोगाउने, कसरी संरक्षण गर्ने भनेर बसेको मिटिङ हो यो, न चुनावको मिटिङ हो, कुनै पनि मिटिङ होइन। हामी संरक्षण कसरी हुने, बङ्गलादेशमा जस्तो गऱ्यो भने के गर्ने, अबको अवस्था त्यो देखिसकेपछि एउटा शान्ति सुरक्षाको लागि पनि सुशीलासँग कुनै पनि शान्ति सुरक्षा नभएको हुँदा जेएनजीकोबाट आएको भयो, उहाँ जेएनजीको नाममा साँच्चै जेएनजीबाट बनाएको प्रधानमन्त्री चाहिँ होइन, केही व्यक्तिले बनाएको हुँदा शान्ति सुरक्षा कसको हातमा छ भने एमाले काङ्ग्रेस माओवादीको हातमा छ। त्यो शान्ति सुरक्षाको लागि उहाँहरूले चाहिँ एउटा बैठक बसेको जस्तो देखिन्छ। किन सुशीला असुचित भयो, सुरक्षा छैन उसलाई, नभइसकेपछि कोसँग छ भन्दा काङ्ग्रेस एमाले माओवादी हिजोका दलको भएको हुनाले अब चुनावको पनि छलफलको नारा एउटा अब वार्ता गर्ने त ठाउँ चाहियो। हिजोसम्म तीन दललाई जेल हाल्नुपर्छ भन्ने व्यक्ति यिनीहरूकै खुट्टा ढोगेर बैठक बस्नु भनेको सुशीला आमा तपाईँको नैतिकता कहाँ छ? तपाईँ एउटा प्रधान न्यायाधीश बनेर इज्जत कमाएको व्यक्ति आज तपाईँलाई शहीदको रगतले, 78 जनाको रगतले सरापिसक्यो।
तपाईँ अब यो अवस्थामा छ कि तपाईँले विगतमा कमाएका नामहरू तपाईँले जसले छोरा बनाउनु भयो छोराले सकाइयो। तपाईँको एउटा छोराले विदेशमा दुःख गरेर तपाईँले शान्तिसँग राखेको छ भने अर्को छोराले चाहिँ तपाईँलाई खोलामा हालिसक्यो। त्यही भएर अब देश कहाँ जान्छ भने राज संस्था आउँछ। राज संस्थाकै हातबाट चुनाव होइन, अब हामीले केही समयलाई परीक्षणकाल गरेर मन्त्री बनाउन पर्छ।
विजयजी, तपाईँले यो भनिरहँदा र चार दलको सन्ध्या दिइरहँदाखेरि, चार दलको बैठकको कुरा गरिरहँदाखेरि एकातर्फ फेरि सडकका योद्धा भनिएका दुर्गा प्रसाईले जसरी आफ्ना बुदाहरू अन्तरिम सरकारसँग बुझाएका थिए, माग बुझाएका थिए, मागको तेस्रो बुदामा जनमत सङ्ग्रह गरेर जाने भन्ने विषय चाहिँ अन्तरिम सरकार अलिकति लचकता देखिएको छ भन्दै सामाजिक सञ्जालमा चर्चा छ अहिले। भनेपछि अन्तरिम सरकार अब चाहिँ केही नभए पनि जनमत सङ्ग्रह गरेर जाने, जनताको मतले कि गणतन्त्र कि राज संस्थाको विषयमा अगाडि बढ्ने तयारीमा छ भन्ने पनि सुनिन्छ।
यो होइन, जनमत सङ्ग्रह भनेको विदेशीलाई नेपाल स्वतः ढङ्गले बुझाउने हो। यो प्रश्न हुनु है पत्रकार महोदय। जनमत सङ्ग्रह भनेको यो नेपाल विदेशीलाई बुझाउने हो। किन भन्दाखेरि भुटानी नागरिकता कति छन्, इन्डियन नागरिकता कति छन्, नेपालीले बहुमतले राजा ल्याउन सक्छ। राजाले कहिले पनि जनमत सङ्ग्रह भन्नुभएको छ? किन राजाको नाम जोडिन्छ? राजाको नाम बेच्न आवश्यकता के हो? आफूले गर न, म जनमत सङ्ग्रहबाट प्रधानमन्त्री हुन्छु भन्ने हिम्मत बनाउनुहोस् के, म बन्छु भन्नु। अर्कालाई धार बनाएर चाहिँ काम गर्ने चाहिँ रोक्नु होला साथीहरू। राजालाई धार बनाउने काम चाहिँ रोक्नु होला। राजाले के बोलिरहनु भएको छ? राजालाई किन बिचमा पार्नुहुन्छ? राजाले के बोलिरहेछ भन्दाखेरि राज संस्था सहितको हिन्दू राष्ट्र पनि भनिरहेका छन्। नेपाल जोगाऊ, राष्ट्र जोगाऊ। राष्ट्र जोगाउनुको लागि मैले गर्नुपर्ने के के हो? मैले आवश्यक अनुसार 240 वर्ष चलाएको सत्ता नेपाली जनता रोडमा आएर उभियो, हाम्रो विरोध गर्यो, हामीलाई मानवताको रूपमा मानसिक रूपमा जनताले तपाईँहरूले छोडिदिनु भनिसकेपछि जनताको नासो जनतालाई भनेर छोडियो।
तर विजयजी, आम नेपाली जनता, आम विश्लेषकहरू अथवा राजनीतिक कर्मीहरू चाहिँ जनमत सङ्ग्रहको पक्षमै देखिएका छन्, तर जैनेवा किन अहिले विपक्षमा?
उहाँहरूले भन्ने होइन, उहाँहरूले भन्ने त होइन, उहाँहरू भन्ने स्वाभाविकै हो। विदेशी एजेन्टहरूले के थाहा छ? उहाँहरूले पहिला सुरुमा जनमत सङ्ग्रह भनेको के हो भनेर सोध्नु उहाँहरूसँग। अब सोध्ने बेला भयो कि जनमत सङ्ग्रह भनेको जनताको मतले नेता चुन्ने हो। तर ठिक छ, मैले अघि नै भने विदेशबाट नागरिकता कति बेचेका छन्, म त्यो देशको नाम लिन चाहँदैन। आज भुटानीले 50 लाख नागरिकता लिएका छन्, अरू देशले कति लिएका छन्? जनमत सङ्ग्रहले के राजालाई धारमा राख्ने? राजालाई राजा चाहेको होइन, राजालाई राष्ट्र चाहेको
अब जनमत सङ्ग्रह भनेको दुई धारमा मात्रै हुन्छ, कि गणतन्त्रमा कि राज संस्था। राज संस्था र गणतन्त्रको बीचको लडाइँ हो।
होइन। होइन, यो गणतन्त्र भनेको सिद्धिसकेको तन्त्रलाई फेरि जनमत सङ्ग्रह भनेर किन भनिरहेछन्? मैले कुरै बुझेन। हिजो 23 र 24मा गणतन्त्र सिद्धियो भने होइन त, यही सुशीला कार्कीले भने होइन, संविधान सभाको चुनाव खारिज गर्छौँ, संविधान खारिज गर्छु, प्रदेश खारिज गर्छु, सङ्घीयता खारिज गर्छु भन्ने व्यक्ति होइन। नेपाली काङ्ग्रेसमा हेर्नु, राजालाई राजा भन्न सक्ने सुनिल शर्मा जस्तो डाक्टरहरू, शिखर कोइराला जस्तो होइन, विज्ञ नेताहरूले राजालाई राजा किन भनेर यो ब्राह्मणवाद, म ब्राह्मणवाद भन्छु, सबै बाहुनहरूलाई भनेका होइन, यो 5-7 जना ब्राह्मणवाद आमा बाउ नचिन्ने राष्ट्रघातीहरूले देश विदेशलाई बुझाउनै खोजिरहेका छन्। आज त्यसैमा टेकेर चाहिँ उहाँले जनमत सङ्ग्रह किन भनिरहेका छन्? सुशीलाजी, तपाईँले नेपालको कानुन पढ्नु भएन, विदेशी कानुन पढ्नु भएको छ। यदि यही अवस्था भयो भने अब नेपाली जनताहरू जनमत सङ्ग्रह होइन, जनताको हातमा खुकुरी लिएर आउँदैछ, हातमा खुकुरी लिएर आउँदैछ। विचार गर्नु, अस्तिसम्म त केही पनि लिएर आएन, अब तपाईँहरू पनि सोचिनुहोस्। तीन दल त अलिकति जुरुक जुरुक गरिरहेका छन्, यिनीहरूलाई त्यही कार्यकर्ताले मारेन भने जय नेवालाई गाली गर्दा हुन्छ, यिनीहरूकै कार्यकर्ता मार्ने अवस्था आयो। किन त देशै सकाउन लागेका छन्। त्यो दलभित्र पनि सक्षम राष्ट्रवादीहरू छ त। नेपाली काङ्ग्रेसमा हेर्नु, राजालाई राजा भन्न सक्ने सुनिल शर्मा जस्तो डाक्टरहरू, शिखर कोइराला जस्तो होइन, विज्ञ नेताहरूले राजालाई राजा किन भनेर यो ब्राह्मणवाद, म ब्राह्मणवाद भन्छु, सबै बाहुनहरूलाई भनेका होइन, यो 5-7 जना ब्राह्मणवाद आमा बाउ नचिन्ने राष्ट्रघातीहरूले देश विदेशलाई बुझाउनै खोजिरहेका छन्। किन भन्दाखेरि 15 वर्ष अगाडिदेखि, 18 वर्ष अगाडिदेखि, 30 वर्ष अगाडिदेखि केही न केही सम्झौता गरेर यिनीहरू नेपालमा नेता बनेका हुन्। त्यही भएर यिनीहरूले बुझाउनै छ। यदि बुझाएन भने यिनीहरूलाई विदेशीको एजेन्ट आएर गोली ठोकेर मार्दैछन्। त्यो भएर डरले नेपाली जनतालाई मार्न दिने कि हामी मर्ने भन्ने विषयमा यिनीहरूको छलफल भएको हो। त्यही भएर यो जनमत सङ्ग्रह भनेको नेपाल स्वत ढङ्गले विदेशलाई बुझाउने हो। त्यो बुझाउने काम चाहिँ नेपाली जनताले नगरिदिनु होला। यदि चुनावै गर्नु पर्यो भने त्यो चुनाव गर्ने पैसाले गाउँ गाउँमा स्कुल, कलेज, उद्योग र कर कारखाना खोलिदिएर त्यहाँ उत्पादन भएको चिज सरकारले किनेर विदेशीलाई बेचौँ। त्यो नेतै छान्नु पर्यो भने विगतमा जस्तो हजुरबाउको पालोमा जस्तो कमसेकम एउटा टोलमा जतिजना छ 100 जना 150 जना भेला गरौँ, त्यहाँबाट चुनौँ कि त्यो चुन्दाखेरि करोडौँ रुपियाँ बच्छ। त्यो करोडौँ रुपियाँ त्यही टोलमा लगानी गरौँ, विदेशीसँग
यो चुनावी प्रक्रियाको कुरा पनि छलफल गर्दै गरौँला। अहिलेको अन्तरिम सरकार पनि अब राज संस्थाको पक्षमा देखिसके पछाडि कता कता आम नेपाली जनताले अब छिट्टै राजा देख्न पाइन्छ कि अथवा नारायणहिटीमा राजा प्रवेश गर्छन् कि भन्ने आकलन गरेका छन्, अथवा कति समय लाग्ला अथवा के हुन सक्छ, तपाईँको आकलनमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन। स्पष्ट रूपमा राजाको नाम बेचेर खाने व्यक्तिहरू निदाइदियो भने केही दिनमै राजा आउँछ। राजाको नाममा दोहोरो चरित्र खेल्ने व्यक्तिहरूको कारणले राजालाई पनि सङ्कट भइरहेको छ।
भनेपछि नारायणहिटी साफ गर्दै गरे हुन्छ अब त्यसो।
दोहोरो चरित्र सफा भइसकेको छ, सफा भइसक्यो, आउँदैछ।
नारायणहिटी सफा भइसक्यो।
तर त्यसमध्ये राजाको नाम बेचेर खाने व्यक्तिहरूलाई चाहिँ समस्या हुने भयो कि गणतन्त्रसँग पनि लिएको छ, राज संस्थाको नाममा पनि जनतासँग भ्रमबाट काम गर्ने व्यक्तिहरूलाई सङ्कट हुने अवस्थामा यो सङ्कटलाई चिर्नको लागि उहाँहरू कसरी संरक्षण हुने भनेर एउटा खेल खेलिरहेका छन्। किन भन्दाखेरि गणतन्त्रबाट पनि आन्दोलन गर्नको लागि सुरक्षा लिइरहेछ, यता राज संस्थाको मुद्दा उठाउन दिइरहेछ। यो केही साथीहरू, केही नबुझेर लागेका साथीहरूको कारणले, केही जानेर नजानेर आफ्नो व्यक्तिगत स्वार्थको लागि लाग्ने साथीहरूलाई म भन्न चाहन्छु मिडिया मार्फत, सच्चिनुहोस्, पहिला राज संस्था फर्कौँ, हिन्दू राष्ट्र र सनातन धर्मलाई जोगौँ, राष्ट्र जोगौँ, राजा को भन्ने कुरा नगरौँ, पहिला राज संस्था जोगौँ। जोगाउनुको लागि हामीले दिएका योगदान दलको जस्तो खेर नजाओस्।
भनेपछि विजयजी, अन्तरिम सरकारले 21 गते फागुन 21 गते चुनाव गर्ने आँट गरिरहँदाखेरि तपाईँको आकलनमा के लाग्छ, फागुन 21 गते भन्दा अगाडि नै राज संस्था फर्किन्छ या फागुन 21 गते चुनाव हुन्छ?
यहाँ सुन्नुहोस्, चुनाव त 1000% चुनाव हुँदैन, 1000% म लेखेर दिन्छु।
ठ्याक्कै क्लियर गरिदिनुहोस्। ठोकुवा कि दावा?
दावा मात्रै ठोक्का पनि ठोकेर पनि पठाउँछ, भोट माग्नु गयो भने ठोकेर पनि पठाउँछ। त्यसमा निर्तुक्काउनुहोस्, जो जो भोट माग्नु जान्छ तिनीहरूले पितै 100% खान्छ। किन? बाध्यता। देश बेच्ने राष्ट्रघातीहरूलाई फेरि भोट दिने भनेर नेपाली जनताले मूर्ख गर्छन्। एकै दिनमा 78 जना मारेका छन् यार, त्यो रगत सुक्नु पाएको छैन, अझै चुनाव। तिनीहरूलाई लखाट्नुको लागि 78 जनाले ज्यान गुमाएको छ, यिनीहरूलाई भोट दिनुको लागि फेरि गाउँमा जनता सुरक्षा हुन्छ? यिनले त मार्छन्, जेएनजीहरूलाई जेल हाल्छन्, हालिरहेका छन्। सरकारले छोर भन्यो, अदालतले छोडेन। अदालत कसको? दलको। अनि सरकारले छोड्यो भने कहाँबाट छोड्ने? सरकारको कलम त चल्दैन, अदालतै हो। त्यो भएर अहिलेको अवस्थामा चुनाव हुँदैन। राज संस्था फर्काउनुको लागि चुनावको नारामा सेना परिचालन गर्ने भन्ने कुरा छ, तत्काल गरोस्। मैले चाहेको पनि यही हो, हामीले चाहेको सैनिक शासन लागू होस् के भर 3 महिनाको लागि, 3 महिनाको लागि सैनिक शासनको आवश्यकता छ। किन? नेपाल जोगाउनुको लागि। होइन भने यो दलले विभिन्न ढङ्गले एउटा गणतन्त्रको नाम आफू व्यक्तिगत घर लुकेर नेपाली जनतालाई भ्रममा पारेर एक अर्काको जनताको बीचमा हिंसा गराउन खोजिरहेका छन्। अहिलेको अन्तरिम सरकार पनि हो, उहाँले पनि हिंसा चाहेको छ। हिजो भर्खर माइती घरमा देखिन्, अहिलेसम्म पनि लठीचार्ज गर्न छोडेको छैन यार। के प्रहरी मित्रहरू तपाईँहरूलाई फेरि बसो बरे हो कि तपाईँहरू आदेश मात्रै मान्ने हो कि तपाईँहरूलाई हिजो जनता एकजुट हुँदा तपाईँहरू भाग्ने ठाउँ नहुँदा त्यही जनताले जोगाएको याद गर्नुहोस्।
होइन भने तपाईँ हामी होइन कि लड्ने। अब नेताहरूलाई हानौँ न, अब राष्ट्रघाती भनेर अन्तर्राष्ट्रले भनेका व्यक्तिहरूलाई कारवाही नगर्ने, यो भएन भन्ने व्यक्तिहरूलाई लट्ठी हान्छौ भने यो जस्तो दुर्भाग्य तपाईँहरूको केही पनि होइन।
विजयजी, अहिले अब अन्तरिम सरकारले अथवा न्यायालयले के चाहिँ भनेको छ भने त्यो जुन 23 र 24 गतेको घटनामा शीर्षस्थ पदमा जो जो हुनुहुन्थ्यो, आसन्न हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीजी, रमेश लेखक लगायतका सिडिओ व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बयानका लागि आह्वान गरियो। बालेन शाह त बयानका लागि पनि पुगिसक्नु भएको थियो, तर रमेश लेखकजीलाई चाहिँ एक हप्ता अल्टिमेटम सहितको पत्र पठाइएको छ। अब ओलीजी त आउन्न भनेर दावा गरेको अवस्था छ। यो खालको अकर्मण्यता किन गर्दैछन् यिनी नेताहरूले?
सुन्नुहोस् न, तपाईँ हामी 5 दाजुभाइ उदाहरणको लागि यही घरमा बस्छौँ। एउटा दाइ एउटा भाइले ज्यान मारेर आयो, दाइ भाइलाई पावर कोसँग छ भने 3 दाजुभाइसँग छ, दुईजनाले ज्यान मारेर आए, 3 दाजुभाइसँग पावर भइसकेपछि त्यो दुईवटा भाइलाई म ठुन्नु दिन्छु त? सम्भव छ? ठुन्नै दिँदैन। त्यो 5जना ज्यान माराहरूले दुईजनालाई त्यो बयान लिएर ठुन्छ भन्ने सपना कस्तो भने के कहिलेकाहीँ त यो के बुझ्यो कि नेपाली जनताले? हामीले देखिरहेको छ, आयो गयो, कतिवटा आयोग बनायो, कतिवटा आयो गयो बनायो। आजसम्म 2046 सालपछि, यसलाई 46 सर्यो, 62 63 पछि फटा डाका लुटेर देश बेच्ने, नेपाली बेच्ने, कल कारखाना बेच्ने, सुनकाण्ड कसैलाई कारवाही गरेको रेकर्ड छ? कसलाई कारवाही गर्छ भन्दाखेरि आफ्नो पार्टीभित्र अराजक मचाउने व्यक्तिलाई चाहिँ हिरासतमा हालिदिन्छ। केपी ओली रमेश लेखक जान्छ भने एउटा त्यो के परेवालाई ढुङ्गा हाने जस्तो नपर्ने गरी यिनीहरूले हिजो अस्ति नै मिलाइसकेछ। त्यही भएर यो आयोगले लम्बाइरह, यो बुढामा सोध्ने, यो बुढामा यसरी मिलाउने, यो बुढामा यस्तो गर्ने, यो बुढामा यस्तो गर्ने, त कराउँदै गर, म कागज मिलाउँदै गर्छु।
ठिक छ, अब न्यायालयका कुरा छँदैछन् विजयजी, न्यायालयले अब निष्पक्ष छानबिन गर्ला, नेपाली जनताको आश पनि छ न्यायालयप्रति,
त्यो होइन, न्यायालयबाट त्यो छानबिन गर्छ भन्ने आकाशको फल आँखा तरी मर
अपेक्षा गर्न सकिन्छ, अपेक्षा गरौँ।
होइन, अपेक्षा पनि आकाशको फल आँखा तरी मर,
अब अलिकति तपाईँलाई सामाजिक सञ्जालको चर्चाको विषयको कुरा गर्छु। अब झापामा केपी शर्मा ओलीसँग लड्नका लागि बालेन भित्री रूपमा तयारी गर्दैछन् भन्ने चर्चा छ।
एकदम स्पष्ट
तपाईँलाई के लाग्छ, यदि बालेन त्यो अवस्थामा केपी शर्मा ओलीसँग लड्न गए भने एक किसिमले भन्यो भने त एमालेसँग पानी बाराबारको सम्बन्ध हो भन्छन्, तपाईँलाई के लाग्छ के हुन्छ यिनीहरूको दुईटाको बिचमा भिडन्त कस्तो हुन्छ?
होइन। अब मेरो प्रष्ट रूपमा बालेन र रविलाई म के भन्न चाहन्छु भने बालेन, रवि, कुलमान र शिक्षा मन्त्री उहाँहरू अब चुनाव लड्ने होइन, मारिपुर चुनाव लड्ने होइन।
महावीर पुन।
उहाँहरूले राज संस्थाको किट्टामा टेकेर, धारमा टेकेर टाउकोमा गोली हान्ने हो, चुनाव लड्ने होइन। बालेनजी भाइ, मेरो भाइ नै होला सायद, किन भन्दाखेरि उहाँ 34-35 वर्ष भने म 50 को पुगेँ, भाइ नै होला। तर व्यवहारिक र पढाइबाट उसको दिमागलाई मैले दाइ भन्नुपर्छ क्षमताको अनुसारले। बालेनजी, तपाईँले महानगरलाई जसरी बनाएको छ यो 2 वर्ष त्यही काम गर्नुहोस्, त्यहीँबाट एमाले पट्टा साफ गर्नुहोस्, पहिला पट्टा साफ गर्नुहोस्, त्यो एमालेको कार्यकर्ताहरूलाई जनचेतना दिएर नेपाली जनता बनाउनुहोस्, तपाईँ चुनावमा लाग्ने होइन। कुलमानजी, उहाँलाई पनि मेरा, तपाईँ पार्टीमा रहे तापनि चुनाव लड्ने होइन। तपाईँले यही जति महिना तपाईँहरू लम्बिन्छ मन्त्रीमा पेले पेले गर्नुहोस्। उहाँहरूले जति कार्यकर्ता बनाएकाहरूलाई ठेक्कापट्टा 20 वर्षसम्म काम नगरी भत्ता खानेहरूलाई टक्क आफ्नो बनाउनुहोस्। नेपाली जनताको काम के भनेर चिनाउनुहोस्। महावीर पुनजी, तपाईँले शिक्षाको विषयमा थाहा नभए पनि प्लेनसम्म बनाउन सक्ने क्षमता छ, त्यो कार्यकर्ताहरूलाई रोजगार दिनेतिर लानुहोस्। तपाईँहरू चुनाव लड्ने होइन, किन 78 जनाको रगतले तपाईँहरूलाई काम गर्नु भनेर खुल्ला रूपले छोडिदिनु भएको छ। किन नभए चुनाव लडेर सांसद भएर त्यो पनि मन्त्री पाउला कि नपाउला, यो त तपाईँहरूलाई चुनौती प्लस सुनौलो मौका पाएको। यो दुईटालाई राम्रोसँग समावेश गर्ने हो भने जस्तो अहिले कुलमानले गरेका, बालेनले गरेका कामहरू कतिपय घाटा भयो होला, म मान्छु। हिजो मिचेका जग्गाहरू लिए होला, संरचना भट्कायो होला, तर बालेनजी अब चुनाव लड्ने होइन। त्यही नगरपालिकाभित्र बसेर जो जसलाई सिद्ध्याउनु पर्छ इजी तरिका छ। रविजी, तपाईँ पनि राज संस्थामा टेक्नुहोस्।
रविजीको पनि कुरा गरौँला। बालेनजीको यदि भित्री मनसाय नै केपी शर्मा ओलीजीसँग लड्ने छ भने त्यो भयो भने के हुन्छ?
होइन, त्यो लडेर केही फाइदा। यहाँ सुन्नु, मर्नु लागेको बुढोसँग भर्खरको युवा लडेर जिते पनि बेजत, हारे पनि बेजत। म नर्मली उदाहरण दिन्छु, मलाई पिट्न 1000 मान्छे आयो अरे, 1000 जनाले मलाई पिटेर, तर मैले एक थप्पड दिँदा म जित्छु त। 1000 जनालाई एक थप्पड दिएँ है, त्यो मर्नु लागेको बुढोसँग के को चुनाव लड्नु यार बालेन, तपाईँको भविष्य बाँकी छ। तपाईँले सबभन्दा पहिला किट्टा क्लियर गर्नुहोस्, किट्टा क्लियर गर्नुहोस्। राज संस्था गणतन्त्र, रविजी राज संस्था गणतन्त्र, कुलमान सर राज संस्था गणतन्त्र, महावीर पुङ्जी राज संस्था या गणतन्त्र
भनेपछि कि प्रचण्ड पद कि
कि राष्ट्रवादी, नेपाल राष्ट्रवादी,
पृथ्वी पद कि प्रचण्ड पद?
त्यसमा चाहिँ क्लियर गर्नु। तपाईँहरू यदि पृथ्वी पट र राज संस्थामा आएदेखि तपाईँलाई अत्याधिक मत मात्र होइन, नेपाली जनताले बोकेर नेता बनाउँछ। अब गणतन्त्रमा गयो भने तपाईँहरूलाई गनाको तन्त्रमा फालिन्छ, किन भन्दाखेरि त्यो भित्र पनि धेरै कार्यकर्ताहरू गनाए, नेताहरू गनाए, यिनीहरूकै भित्र द्वन्द्व छ त होइन। एउटा अध्यक्ष छान्नुको लागि 4 दिन लाग्यो भने यिनीहरूले देश बनाउँछ
तर भित्री रूपमा अलिकति पहिलेदेखि पनि सुन्दै आएको विषय अलिकति बालेन शाह चाहिँ राजाकै फेभरमा छन् है, राजाकै पक्षमा छन् भन्ने सुनिन्थ्यो, अथवा बालेन राजावादी होलान् नहोलान्?
होइन। राजावादी राष्ट्रवादी बालेन हो, तर राष्ट्रवादी भएको हुनाले काठमाडौँमा नेवार समुदायको अथवा कुनै पनि काठमाडौँवासीको मेरले नबनाएका चिजहरू संरचना त बनाइदिएको हो नि। त्यो व्यक्ति के छ थाहा छैन मलाई, व्यक्तिको विषयमा मलाई मतलब भएन। जस्तो हाम्रो पारस सरकारलाई गजेरी यस्तो उस्तो भन्छ, त्यो पारस सरकारले के खाएको मतलब भएन। पारस सरकारको स्टामिना हेर, पारस सरकारको हैसियत हेर, पारस सरकारको अडान हेर, त्यो जस्तै बालेनको पनि एउटा अडान छ।
पात्रले खायो के भन्दा पनि गर्यो के भन्ने विषयमा जाउँ होइन त?
पात्रले खायो होइन, गर्यो, गर्दा खाइन्छ। तपाईँले काम गर्दाखेरि तपाईँलाई कम्प्लेन गर्ने मान्छे त हुन्छ नि, तपाईँ यहीँ कोठामा मात्रै बस्नु न, कसले कम्प्लेन गर्छ? त्यही पनि कम्प्लेन हुन्छ, यो के कामै गर्दैन, खालि कोठामा बस्दो रहेछ नि, कम्प्लेन त गरिन्छ। बालेनको स्पिड हेर्नु, बालेनले जनता भेट्न चाहँदैन, काम कतिको गरेर उहाँले एउटा के लेख्नु बित्तिकै भुइँचालो जान्छ। नेताहरूले जति बोले पनि सराप छ मात्रै हेर्नु, स्थिति कहाँ छ। राजाले कुनै पनि एक पाइला पाइ टेक्दा ओहो ज्ञानेन्द्र सरकार भनेर फुलको गुच्छा आउँछ। अहिलेको नेता गणतन्त्र अहिलेकै सुशीला कार्कीलाई पनि फुलको गुच्छा कहीँ पाएन हेर्नुहोस्, किन पाएन? उहाँ प्रधान न्यायाधीश भएर पनि आफैले बन्नु पाउँदैन भनेको प्रधानमन्त्री आफैले बनाए, आफै बनेर यिनीहरूलाई संरक्षण गर्यो। संविधानलाई टेकेर संविधान खारिज गर्छु भनेर प्रधानमन्त्री भयो, त्यही संविधानमा टेकेर अझै चुनाव गर्छु भन्ने आमालाई हामीले के भन्नु, राम राम भन्न सक्छ, सत्य जान्न सक्दैन। सुशीला आमालाई राम राम भन्न सक्छ, सत्य जान्न सक्दैन। त्यस्तै भएको छ।
तर
आमा अझै पनि सचिनुहोस्, सैनिक शासन लगाएर तपाईँ अझै पनि प्रधानमन्त्री हुनु इच्छुक छ भने तपाईँले सैनिक शासन लगाउनु, 3 जनालाई फटाफट कारवाही गर्नु, सुरुवात नडराइकन नेपाली जनतालाई त नेपाली जनताले तपाईँलाई हाई हाई गर्छ, भ्रष्ट नेताहरूलाई कारवाही गर्यो भनेर। विदेशीले यदि दबाब दिन्छ भने हामी विदेशीसँग कूटनीतिक ढङ्गले छलफल गर्न तयार छौँ। जय नेवा महाअभियान मात्रै होइन, राष्ट्रवादीहरू। त्यही भएर हामीले सुशीला कार्की आमालाई भनिरहेको छौँ, कला संस्कृति सम्पदा पहिचानको विषयमा पनि छलफल गर आमा, जल जलविद्युत जङ्गल जडीबुटी बचाउनुको लागि पनि छलफल गरौँ, भ्रष्ट नेताहरूसँग टाइम नबिताउनु, यस्ता राष्ट्रघातीहरूसँग टाइम नबिताउनु, भर्खर 13 वर्षको बच्चालाई गोली हान्न आदेश दिने, 17,000 मार्ने, प्लेन हाइजेक गर्ने, आफ्नै घरमा पैसा जलाउँदा पनि केले एआईले बनाएको भन्ने लाजशरम नभएका, त्यस भए त्यो शेरबहादुरलाई यो घाउ बनाएको पनि के एआईले बनाएको? त्यही भएर विदेशमा गएर उपचार गरे। त्यो उसलाई आर्जो लानालाई झापट दिएको पनि एआई बनाएको, पैसा त एआई भन्न थाल्यो। पिटेको चाहिँ के हो त? यदि नपिटेको भए उपचार गर्नलाई किन विदेश जानु पर्यो? शेरबहादुरज्यू, तपाईँहरू बढी भइरहेका छन्, तपाईँहरूको अन्तिम लक्ष्य के हो भन्नुहोस्? यहाँ नेपाली जनतासँग माफी माग्ने या राजासँग माफी माग्ने, दुईटा भन्दा विकल्प छैन। मर्ने बेला हरियो काँक्रो नखोज्नुहोस् नेताहरू। तपाईँहरूलाई हामीले व्यक्तिगत दुश्मन होइन, देशको लागि तपाईँहरूले जसरी राष्ट्रको लागि हाम्रो दाजुभाइहरूलाई भ्रममा पार्नु भएको छ त्यो भ्रमबाट चिरेर आउनुहोस्। तपाईँहरूलाई अझै संरक्षक भनेर हामीले सम्मान गर्दै यो देशलाई जोगाउने क्षमता जय नेवा महाअभियानले लिइरहेका छन्।
भनेपछि विजयजी, तपाईँको निष्कर्ष भनेको रवि बालेन अहिले एक भइरहेको अवस्थामा पनि राष्ट्रवादी बनेर आऊ भन्ने नै हो।
स्पष्ट रूपमा सबभन्दा पहिला राष्ट्रै नरहने अवस्था छ। यदि चुनाव भइहाल्यो भने नेपालै रहँदैन त रवि कहाँ रहन्छ, बालेन कहाँ रहन्छ, विजय खड्की कहाँ रहन्छ, विकास कहाँ रहन्छ? यो जनमत सङ्ग्रह भनेको देश सिधै बेच्ने हो कि यहाँ इन्डियाको या कुनै देशको प्रधानमन्त्री आइन्छ अनि के हामी के हेरेर बस्ने? अहिले हाम्रै नेपालमा झापामा जन्मेका, चितवनमा जन्मेका होइन, एउटा उसमा डोरतहरूमा जन्मेका, गोर्खामा जन्मेको व्यक्तिहरूले नेपाल चिनेन, इन्डियाबाट आएको मान्छेले नेपाल चिन्छ? नेपाललाई के गर्छन् भन्दाखेरि जनमत सङ्ग्रह होइन, पहिला राष्ट्र जोगाउनेतिर लागौँ। नेपालको पहिलाको पृथ्वीनारायण शाहले गरेका एकीकरण गरौँ, महेन्द्रले गरेको जस्तो नेपालको नाम तोकौँ, त्यसपछि के गर्ने भन्ने विषयमा विदेशी हस्तक्षेप रोकौँ, त्यसपछि गरौँ न चुनाव। अहिले चुनाव गर्ने पैसाले उद्योग खोलिदिउँ, नेपालमा झगडा हुँदैन। 5 खर्ब पैसा 75 जिल्लामा सामान्य एउटा स्कुल, सामान्य एउटा हस्पिटल, सामान्य एउटा कलेज, एउटा उद्योग खोलिदिनुहोस्, त्यहाँबाट उत्पादन भएको चिज विदेशीलाई बेचेर नेपालीलाई पहिला रोजगार दिउँ, विदेशमा रहेका नेपालीलाई फर्कौँ, त्यसपछि चुनाव गरौँला। यिनीहरूलाई चुनावको आवश्यकता के हो? ठिक छ सुशीला आमा, तपाईँले चुनाव गरेर तपाईँ स्वर्गमा जानुहुन्छ भने तपाईँलाई चुनाव कस्तो गर्नु पर्यो भन्नुहोस्। अहिले पनि सुशीला आमाको आदेशमा हिजो केपीले जसरी आदेश दिएको, आज सुशीला र ओम प्रकाशले आदेश दिएर हाम्रो भाइहरूलाई पिटिरहेको, यो आगो बोल्यो भने सुशीला आमा तपाईँको घरमा आइपुग्छ। फेरि हिजो केपी प्रचण्डको घरमा गयो भने भोलि तपाईँको घरमा नआउला भनेर नसोच्नुहोस्। प्रहरी मित्रहरू तपाईँहरू संयम हुनुहोस्। तपाईँहरूले पिटिरहेका हामीले हेरेका छौँ, अहिलेसम्म भाइ बहिनी मात्रै आइरहेका छन्। भोलि अभिभावक आउनु पर्यो भने तपाईँहरू अस्ति जस्तो बस्ने अवस्थामा छैन। जनताको जनमत, जनताको शक्ति बङ्गलादेशमा देखा जस्तो 23 र 24 मा देखाइसक्यो। अझै उपत्यकावासीहरूले कुनै पनि यो भाइ बहिनीहरूले गरेको ठाउँमा किन हेरौँ भनेर बसिरहेका छन्। अब 23 र 24 होइन, 25 र 26 हुन सक्छ।
विजयजी, हामी निकै लामो समयपछि महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो अन्तिम प्रश्न, यता रबि लामिछाने, बालेन शाह जस्ता मिल्नै नसक्ने पात्र भनेर भनिन्थ्यो नेपाली जनताले, तर मिलेको अवस्था छ भने एकातर्फ शीर्षस्थ नेताहरू पनि एकजुट बनेको अवस्था छ, तर राष्ट्रवादी राजावादी शक्तिहरू एकजुट नहुनुको कारण चाहिँ तत र ममले नै हो भन्छन् नेपाली जनताले। तपाईँलाई के लाग्छ? यसलाई निष्कर्षमा अलिकति क्लियर गराइदिनुहोस्।
होइन, राष्ट्रवादीहरू विकेन्द्रीकृत आन्दोलन भन्छ क्या, विकेन्द्रीकृत, केन्द्रीकृत होइन। जुन दिन केन्द्रीकृत हुन्छ नि त्यो बेला यो गणतन्त्रवादीहरू खाल्टो खनेर लुक्ने समय पनि हुँदैन। अहिले जनचेतनामूलक हिंसाबाट होइन, जनचेतनामूलक नेताहरूलाई सक्षम बनाऊ भनेर विकेन्द्रीकृत आन्दोलन भइरहेको। राष्ट्रवादीहरू एकै ठाउँमा छ, केही व्यक्ति नहोला, सबै यो 5वटा औँला पनि बराबर छैन। यसलाई बराबर गर्नुको लागि एउटै हातमा बस्नुपर्छ। एउटा नारी त चाहियो नि, केही न केही। त्यो खम्बा भनेको राज संस्था हो। अहिलेसम्म श्री 5 सरकारले नेपाली जनतालाई एक ठाउँमा बस्नु भनेर भनेकै छैन। यदि नेपाली जनता मिलेर आएमा, दल मिलेर आएमा म राज संस्थाको जिम्मेवारी चलाउँछु भन्नुभएको छ। राजाले राजावादी बन भनेको पनि छैन। यो राष्ट्र नरहने भयो, नेपाली जनता आँसु बगाइरहेका छन्, नेपाल नरहने भयो, विदेशी हस्तक्षेप भयो, यसको रोक्नुको लागि दलहरूलाई सुझाव मात्रै दिइरह। यदि राजाले चाह्यो भने सबै राष्ट्रवादीहरूलाई ल सँगै बस, म एक पाइला सार्छु तिमीहरू 5 पाइला भन्यो भने यो देशमा परिवर्तन आउँछ। तर अहिले श्री 5 सरकारलाई विगतमा हटाउने राष्ट्रघातीहरूको पनि माया छ, ज्यानमाराहरूको पनि माया छ। उहाँ त विष्णु भगवानको रूपमा बसेको भएर कसैलाई दुःख दिनुहुन्न, कसैलाई मार्नुहुन्न, कसैलाई भोकैराख्नुहुन्न भन्ने मानवताको सहित बचिरह नेताहरू, होइन भने नेताहरू यो देशमा होइन विदेशमा पनि रहँदैन। नेपाली जनताले कसरी सिद्ध्यो? त्यो भएर राष्ट्रवादीहरू एक ठाउँमा छ, अब गणतन्त्र त पहिल्यैदेखि एक ठाउँमा छ त। तर अहिले बालेन र रवि एक ठाउँमा घरिघरि यही समाचार माध्यमबाट दुईजनाको झगडा भयो भनिदिन्छ, एकैचोटि मिल्यो भनेर दिइदिन्छ। अब कुन चाहिँ मिडियाको विश्वास गर्नु, मलाई हाँस पनि उठ्छ। तर दुईजनाले केही पनि लेखेको त छैन नि। हिजो भर्खरै भने बालेनले हाम्रो भेटघाट गर्नु त छलफल होइन भनिसक्यो त, तर त्यसलाई किन व्याख्या गर्छ समाचार माध्यमहरू? सही सत्य लेखिदिनुहोस्, सही तथ्य सत्य भनिदिनुहोस्। कागले कान लग्यो भनेर कान छाम्ने कि कागसँग डरिने भन्ने विषयमा बहस गर्नु छ। त्यही भएर यो अहिलेका गणतन्त्रवादीहरूलाई जय नेवा महाअभियानले कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी, यदि तपाईहरूलाई गाह्रो भएको भए आउनु, हामी वार्ता गरौँ, छलफल गरौँ, अन्तर्क्रिया गरौँ। तपाईँहरूले जहाँ बोला हामी त्यहाँ आउनुको तयार छौँ। तपाईँहरूसँग भएको विचार हामीसँग नहुन सक्छ, हामीसँग भएको विचार तपाईँहरूसँग। यो मिडिया मार्फत पनि हामी बिचमा के द्वन्द्व भाव हो कि, त्यही भएर दलका शीर्ष नेताहरूलाई एकपटक राष्ट्रवादी र गणतन्त्रवादीको अन्तर्क्रिया गर्नुको लागि हामी आह्वान गर्छौँ। यदि यसमा मान्दैन भने अब बाध्य भएर जेएनजीको युवाहरूको आन्दोलनले, यो जेएनजी मात्रै होइन राष्ट्रिय आन्दोलन हो, यो राष्ट्र जोगाउने आन्दोलन हो, त्यसमा नैतिक समर्थन जय नेवा महाअभियानको पनि छ। आजदेखि हामी पनि लागि पर्छौँ। यदि फेरि त्यही प्रतिकार र गोली चलाउन खोज्छ भने अब प्रहरी मित्रहरू हामीले पनि जे छ त्यही बोकेर आउनुपर्ने हुन्छ। चित्त नदुखाउनु होला। सकिन्छ भ्रष्ट नेताहरूलाई जेल हालिदिनु, सकिँदैन तपाईँहरूलाई आत्मसमर्पण गरेर 23 र 24 मा जस्तो सकेन हजुर भनिदिनु, हामी कारवाही गर्नुको लागि जय नेवा महाअभियान तयार छौँ।
बस आभारी छौँ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।